यहाँहरू सम्पूर्णमा नमस्कार। म मदन भण्डारी, प्युठान जिल्लाबाट प्रतिनिधित्व गरिरहनुभएका संघीय सांसद माननीय सूर्य थापाज्यूले प्युठान जिल्लाका लागि चालू वर्षमा पहल र सिफारिस गरी बिनियोजन भएको बजेटबाट जिल्लाभरि धमाधम काम भइरहेको छ। असार मसान्तभित्र कार्यान्वयन भइसक्ने यी योजनाहरूको कार्यान्वयनमा कुनै समस्या रहे उहाँले स्वयं समन्वय गर्नुभएको छ। हामी अर्बको काम गरिरहेका छौँ। काम धमाधम भइरहेको छ। के के काम भइरहेको छ, कति कति बजेट बिनियोजन भइरहेको छ, म यहाँहरूलाई सुनाउन गइरहेको छु। 1 अर्ब 62 करोड 18 लाख 19 हजार 620 रुपैयाँ आर्थिक वर्ष 2081-82। सबै प्युठानीहरूलाई बधाई। नेपाल सरकार संघीय मन्त्रालयहरू अन्तर्गत चालु आर्थिक वर्षमा हाम्रो पहल र सिफारिसमा विनियोजित निम्न बमोजिम शीर्षकको बजेट अनुसार प्युठान जिल्लाभरि सहायक राजमार्ग, सडक पूर्वाधार विकास, निर्वाचन क्षेत्र रणनीतिक सडक, पुल, विपद व्यवस्थापन, ऊर्जा, खानेपानी, टेलिफोन टावर निर्माण तथा सञ्चालन कार्य रफ्तारमा अघि बढिरहेका छन्। सम्बन्धित कार्यस्थलमा के कस्तो प्रगति हासिल भएको छ, सचेत जनसमुदायहरूलाई तथ्य जानकारी गराउन पनि अनुरोध गर्दछौँ। 1. बागदुला मच्छी ढाँडा सडक जम्मा 5 करोड। 2. बेलुवा क्वाडी बागदुला सडक 5 करोड। 3. स्वर्गद्वारी परिक्रमा सडक 7 करोड 62 लाख। 4. भित्रीकोट झाँक्री स्थान सडक 7 करोड 62 लाख। 5. खैरा सारीबाङ बागदुला सडक 7 करोड 62 लाख। 6. टारी ढुङ्गेठाटी एनसेल टावर खण्ड समेत रोल्पा 8 करोड 62 लाख। 7. बौडा बाङ्गेफेती बाँसखोला मैदान बाँधीकोट सडक 1 करोड 62 लाख। 8. खप्रेङखोला पेतेपानी लमछ्याङ सडक 1 करोड। 9. तिराम तिमीले डामरी खोला रातापानी सडक 1 करोड। 10. भालुबाङ प्युठान मोटर बाटो डबल लेन 1+1 बराबर 2 करोड। 11. भालुबाङ चकचके भिङ्री लिबाङ 7.5 प्लस 7.5 बराबर 15 करोड। 12. रजबारा लामीबगर गल्छेडा बोहरा गाउँ बागलुङ सडक 1 करोड। प्युठान गुल्मी जोड्ने सडक। 13. ढाँडा बाँदीकोट गुल्मी सडक 1 करोड। बौडा बाङ्गे बाङ्गे फेदी बाँसखोला मैदान देउराली गुल्मी सडक समेत प्युठान गुल्मी जोड्ने सडक। 14. रिठाघाट सरीमा काफलबुटा झाँक्रेढुङ्गा बाग्लीबाङ जाँडगाउँ तामाखानी ढाँडखानी भोमली गलछङ होलबाङ गुल्मी सडक 1 करोड। मूलघाट सारीबाङ झिम्प झाँक्रेढुङ्गा गौमुखी सडक नौबहिनी गाउँपालिका 3 प्युठान 1 करोड छुट्टै शीर्षकमा रहेको। प्युठान अर्घाखाँची जोड्ने सडक। 15. देउराली मैदान बाँसखोला बाङ्गे फेदी बाङ्गे बौडा अर्घाखाँची सडक 1 करोड। 16. अमिले मान्द्रे जुडा दुर्भाङ अर्घाखाँची सडक 1 करोड। प्युठान रोल्पा जोड्ने सडक। 17. चेर्नेटा धाइरेचौर सारी रोल्पा जोड्ने सडक 1 करोड। टारी ढुङ्गेठाटी रोल्पा सडक 8 करोड 62 लाख समेत। 18. ठुलाबेसी गाउँपानी झाँक्रेढुङ्गा रोल्पा जोड्ने सडक स्तर उन्नति 1 करोड 71 लाख। 19. मरेङ छेपाने लाम्मेला नेपाने ढाङढुङ्गा सडक प्युठान 1 करोड। प्युठान नगरपालिका 9 र 10 विपद व्यवस्थापन 60 लाख सिँचाइ मन्त्रालय अन्तर्गत विपदको रकम समेत। 20. बरौला सराङबेसी खैरा खलङ्गा सडक 1 करोड। 21. बाङ्गेसाल पालुकाथान नौघाट जाबुने बरौला सडक 1 करोड 18 लाख। 22. किटघाट राताटारी कुतखोला तुसारा स्नाथान दियालना झाँक्रेढुङ्गा नेटा रजबारा सडक 1 करोड। 23. मच्छी लिबासे सडक स्तर उन्नति 1 करोड 8 लाख।
24 झिमरुक रिङ रोड निर्माण 1 करोड। 25 प्युठान नगरपालिका 8 खपरेङखोला थापाटोल आदर्श आधारभूत विद्यालय बाङ्गे टापु सडक स्तर उन्नति 1 करोड। 26 गौमुखी गाउँपालिका अर्खा मावि क्षेत्रमा पूर्वाधार निर्माण 1 करोड। 27 प्युठान नगरपालिका 4 स्थित शहीद स्मृति पार्कमा अमर शहीदहरू मित्रमणि आचार्य, टङ्कप्रसाद आचार्य, कृष्णसेन इच्छुक र उमेश चन्द्र थापाका शालिगहरू सहितको स्मारक निर्माण 1 करोड। 28 शहीद स्मृति भवन निर्माण 1 करोड। 29 भालुबाङ प्युठान मोटरबाटो सडक सुरक्षा रोड सेफ्टी 12 करोड। 2079 को निर्वाचन लगत्तै बजेट विनियोजन र 2080 सालमा ठेक्का लगाई र कार्यान्वयन। 30 भिङ्री धरमपानी स्वर्गद्वारी सडक स्तर उन्नति 11 करोड। 2080 जेठ 15 को दुर्घटनामा 8 जनाको ज्यान गए लगत्तै बजेट प्रबन्ध गरी ठेक्का लगाएर कार्यान्वयन सम्पन्न। 31 गर्जेनी सडक विस्तार पहिरो नियन्त्रण 5 करोड 50 लाख कार्यान्वयन जारी। 32 ज्याबुन्डाँडा पहिरो नियन्त्रण 5 करोड 50 लाख कार्यान्वयन जारी। 33 मल्लरानी गाउँपालिका वडा नम्बर 4 मल्लरानी प्युठान नगरपालिका 10 पातीहाल्ना बुकेनी सानीलेक अर्बाङ कुखुरेगौडा थाम चुदुले सोलाहाल्ना गोयलछेडा सिमेदेउराली अर्घाखाँची रतनमारे खनदह तमघास निर्वाचन क्षेत्र रणनीतिक सडक 1 करोड 2080 र 3 करोड 60 लाख 2081 गरी जम्मा 4 करोड 60 लाख। 34 बृहत बिजुवार प्युठान खानेपानी आयोजना प्युठान नगरपालिका 1, 2, 3, 4, 7 र 8 देखि 10 लाख प्लस 23 करोड ठेक्काको प्रक्रियामा। 35 पँधेरा खोला लिफ्ट खानेपानी आयोजना झिमरुक गाउँपालिका 1 30 लाख। 36 तुसारा नेपाने खानेपानी आयोजना प्युठान नगरपालिका 10 देखि 30 लाख। 37 सिङ्गेथुम बराहा पोखरा लिफ्ट खानेपानी आयोजना ऐरावती गाउँपालिका 6 प्युठान 25 लाख। 38 अधेरी खोला हाँडीगैरा खानेपानी आयोजना प्युठान नगरपालिका 10 25 लाख, 10 देखि 25 लाख। प्युठान नगरपालिका 10 25 लाख। 39 स्याउलीबाङ नौबहिनी रजबारा गौमुखी पूर्ण विद्युतीकरण कार्यक्रम 4 करोड 21 लाख। 40 दम्ती सब स्टेसन सञ्चालन 10 वर्षदेखि निर्माणाधीन र अल्पत्र प्युठान नगरपालिका 8 35 लाख सञ्चालनमा ल्याइएको। 41 प्युठान अस्पतालमा विद्युत आपूर्तिको लागि ट्रान्सफर्मर र लाइन विस्तार मासिक 2 लाख खर्च, बचत तथा उपकरणको क्षति हुनबाट जोगाएर संरक्षण गरिएको 10 लाख। 42 प्युठान नगरपालिका 4मा 12वटा सडक बत्ती प्रबन्ध 12 लाख। 43 सौराकोट सरुमारानी 5 झिमरुक 5 ओखरकोट मल्लरानी 2 चुजा र प्युठान नगरपालिका 6 तिखाचुली टेलिफोन टावर सञ्चालन 4 करोड। 44 कुटिलेख दाङबाङ हाङजा स्वर्गद्वारी डामरी नौबहिनी अर्खा गौमुखीका टेलिफोन टावर निर्माण कार्य प्रक्रियामा रहेको 4 करोड। 45 सरुमारानी सिद्धलेख सरुमारानी खलधारा गौमुखी र गिरिचौर मल्लरानीमा नयाँ टावर निर्माणको सिफारिस गरिएको 3 करोड। 46 अर्खा लामीडाँडा पिपलबोट देउराली रजबारा जोड्ने गुल्मी अर्घाखाँची र प्युठान जिल्लाकै सबभन्दा 373.8 मिटर लामो झोलुङ्गे पुल 3 करोड 8 लाख 19,620 रुपैयाँ निर्माण अन्तिम चरणमा। 47 झिमरुक 1 डाँडाखर्क जाबुने सरुमारानी 2 चिसापानी ददेरी नौबहिनी 1 खलेसबाङ घारीखोला र प्युठान नगरपालिका 8 र 9 गेजबाङ गुरीगाउँ जोड्ने झोलुङ्गे पुल डिजाइन डिपिआर भइरहेको। 48 स्वर्गद्वारी नगरपालिका 9 जुडापाटा 8 बर्जिबाङ जोड्ने प्युठान नगरपालिका 2 जानकी मावि र सरुमारानी गाउँपालिका 4 दहचौर सिफारिस गरी अध्ययनको क्रममा रहेको। कुल जम्मा 1 अर्ब 62 करोड 18 लाख 29 हजार।
620 रुपैयाँ। धन्यवाद, नमस्कार।